हेलो, यसमा हेलो। हेलो। छुवाकोमा ए कोपाकोमा ऊ पनि सघाउनु आएको छ है, फुपालाई सघाउनु आएको मान्छे। ल।
मेरो त यो चाबी भित्र रह्यो, कहाँ त तोड्ने बेला भयो नि।
ए।
मैले अघि रडले त तानी।
यो काँटीले पछि खोर्सानी फलेर झ्याङ सुक्दा पनि यो काँटी चाहिँ निस्किँदैन।
पुरै बटार्नु पर्यो है?
हजुर।
झ्याङ सुक्दा पनि निस्किँदैन।
निस्किँदैन, निकाल्नुपर्छ।
यो चाहिँ यसरी बट्टामा चाहिँ कोइला जमाएर तताएर चाहिँ यसरी गर्दा चाहिँ एकदमै छिटो हुन्छ, यसलाई फाइदा पनि हुन्छ मान्छेलाई, के यसमा भारी पनि पर्दैन कि।
त्यो चाहिँ यसले चाहिँ के हुन्छ भाइ, बिचमा लगाउनु भयो त भाटा?
यो चाहिँ बिचमा भाटा लाउनुको कारण चाहिँ यो
यसले चाहिँ माथिबाट थिच्नु पऱ्यो नि है मामाजी।
हजुर, यो चाहिँ हावाले उडाउँछ भनेर माथिबाट अलिक थिच्नुपर्छ है।
फेरि यो जग्गा चाहिँ अलिकति यहाँनिर यस्तो यसरी पढ्नुपर्छ भन्थ्यो, यसरी मौरी भन्किएको जस्तो पढ्नु भन्थ्यो, यसरी भन्किँदो रहेछ नि त यसरी नानीले गर्दा।
नानीले गर्दा एकछिन त गएको थिएँ, तर नानीले गर्दा सक्दैन रहेछ। पहिला जस्तै गरौँ जस्तो लाग्छ नि, पहिला जस्तै अब म पनि गर्छु यस्तो जस्तो लाग्छ कि।
हेलो सबैलाई गुड मर्निङ, नमस्कार। अनि तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको ब्लगिङ सुरु गरिसकेको छु। मेरो यहाँनिर घरआमाको साथमा अनि नानीको साथमा। सो तपाईँहरूले आज हाइलाइट, थम्बनेल, टाइटलबाट सबै जानकारी त पाइसक्नु भएको छ है। आज हामी जाँदैछौँ बेकचुङ भन्ने यो साउथ सिक्किमको टोकल बर्मेकमा पर्छ। यहाँनिर चाहिँ हाम्रो मामाजीकोमा हामी चाहिँ जाँदैछौँ।
किन जाँदैछौँ
माइजू चाहिँ बिमारी अलिकति भएको कारणले गर्दाखेरि मामाजी पनि एक्लै हुनुहुन्छ छुवा। अनि एक्लै भएको कारणले गर्दाखेरि माइजू पनि उता साउने भन्ने जग्गामा एडमिट, खुट्टा अलिकति फ्र्याक्चर भएको कारणले गर्दा, त्यही कारणले गर्दाखेरि चाहिँ अब मामा एक्लै हुनुहुन्छ। अनि मामालाई चाहिँ धेरै घर पनि बनाउँदै हुनुहुन्छ। अनि त्यसको साथसाथै उहाँले चाहिँ धेरै खेतीहरू गर्नुहुन्छ, जस्तै खोर्सानी, आज के को के छ, अलैँची।
अलैँची
अनि त्यो भएर चाहिँ धेरै कामहरू बिचरा एक्लै होइन पेन्डिङ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर चर्चद्वारा चाहिँ उहाँलाई आज सहयोग पुर्याउने सबैले जमर्को कसेको कारणले गर्दाखेरि, किनभने है बाइबल धर्मशास्त्रले पनि हामीलाई त्यही सिकाउँछ, अरूको बोझ पनि हामीले उठाउनु पर्ने त्यो कुरा अनि सिकाउँछ। अनि भजन सङ्ग्रह 133मा भने जस्तो दाजुभाइ मिलेर बस्नु चाहिँ एकदमै राम्रो अरे। अनि त्यही कारण हामी एकदमै उहाँलाई सहयोग गर्नुको लागि उहाँहरूको पीडा व्यथा सबै हाम्रै सोच्नुपर्ने, अनि छिमेकीलाई पनि आफै जस्तो प्रेम गर भनेर पनि भन्नुभएको छ। अनि त्यही अनुसारले चाहिँ हामी सबैजना उहाँलाई आज सहयोग पुर्याउने एउटा जमर्को कसेर हामी जाँदैछौँ। अनि मेरो सानो छोरी पनि छ, हामी छोरीलाई पनि सानैदेखि यस्तो सेवाकाईमा के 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 केमा चाहिँ बल गराउँदैछौँ। अब पछि कस्तो हुन्छ सिकाउँदै लानु पर्यो।
सिकाउँदै लानु पर्यो है।
अनि मेरो आमा त अब यता घरमा त अब के हो के हो सिकिसकेको, उहाँले त मलाई सिकाउँछ।
सिकिसकेको मैले कर लगाएर मात्रै
So I am feeling very much blessed है, उहाँ हुनुहुन्छ अनि म एकदमै आशिषित लाग्छ मलाई। परमेश्वरलाई धन्यवाद होस् भन्दै हामी चाहिँ आज एकदमै ढिलो भएको छ, किनभने मेरो चाहिँ अलिकति त्यस्तै थियो काम कुराले गर्दाखेरि।
भन्दै टाइम चाहिँ कति भयो भनिदिनुहोस्।
र भए पनि एउटा सहभागिता हुनु नै ठुलो कुरा हो। अनि हाम्रो अरू सबैजना चाहिँ गएर सायदै कति काम गरिसक्नु भयो होला, तर हामी चाहिँ ढिलो ढिलो जाँदैछौँ। र भए पनि एउटा उपस्थिति दिनु, एउटा सहभागी दिनु, एकअर्कामा भेटघाट गर्नु त्यो पनि ठुलो कुरा हुन्छ भनेर जाउँ न त, हामी पनि ढिलो ढिलो भए पनि के हुन्छ त भन्ने एउटा मनमा सोच विचार आयो। अनि मेरो घरआमाले पनि जानै पर्छ, किनभने हामी एकअर्कामा मिल्नुपर्छ भन्ने कुराहरू विषय भएको कारणले गर्दा चाहिँ हामी निस्किसकेको छौँ। अनि हामी धेरै माथि आइसकेको छौँ। यहाँ अलिकति अफरोडिङ गर्नुपर्ने हुन्छ। अनि अफरोडिङ चाहिँ यस्तो खालको छ, अलिकति कच्चा रोड छ।
तिमी कालीको वारी है, काली लेख्दैन रहेछ।
यो चाहिँ एक्ज्याक्ट यता नै त पुरा जङ्गल छ नि, देख्दैन। हुन्छ, अब हामी एकैचोटि पर मामाको घर पुगेर, हाम्रो नमन छुवाको घर पुगेर बातचित गर्नेछौँ, भेटसेट गर्नेछौँ है। आज एकदमै यो भिडियो चाहिँ तपाईँहरूले नछुटाइ हेर्नुहोला। सो फाइनल्ली हामी आइपुग्यौँ। यहाँ छुवाको घर चाहिँ यसरी बनिरहेको छ।
हामी यहीँ गाडी राख्नेछौँ। मिकी पनि आइपुग्यो नि हामीलाई स्वागत गर्नु। मिकी, मिकी I, भौ छ यहाँ, आऊ नानी, भौ छ यहीँ, आऊ। ल छुवाको घर। आमामामा, जय मसीह छुवा।
जय मसीह।
आमामामा, अन्त पुरै बनिसक्नु भनेछ नि त हौ, सबै भ्याउनु हुँदैछ। हामी त यति बेला पो अघि आइपुग्यो होला।
त्यति साह्रो छैन पनि।
ए हजुर, यो चाहिँ बाहिरैबाट?
फेरि
ए रुम त गतिलो गतिलो नि छ।
यो त फेरि डल्लै।
आमामामा, यहाँबाट त अन्त दिनैभरि बसेर रमित हेर्छु भन्दा पनि यो पारीको चाहिँ
यो सबै रुख ढाल्ने नि त।
युनिभर्सिटी योहरू काट्नु नि है। त्यहाँदेखि त भ्यू त अन्त हे टुरिस्ट आउने जग्गा हो नि यो त। ए यस्तो छ। जय मसीह। आमामामा, यहाँ यता पनि हो। जय मसीह है। साह्रै दामी। अस्ति पारा बिग्रेको चाहिँ यहाँनिर है छ, अस्ति पारा बिग्रेको अलिकति।
भान्जी पनि रहेछ। बिग्रेको अब ढलाई गर्नु पर्छ।
ए कस्तो चाहिँ राम्रो भएछ नि त छ।
अन्त यहाँनिर पर्दा एकपट्टि बिगार नलाएको।
ए ए अँ यहाँनिर।
यहाँ पनि लाउँछ भने। ऊ खोल्दा खोल्दा यहाँ छैन।
ए लगाउनै पर्छ, अलिकति पारा बिगार्दैछ। त्यस्तै हो।
पारा पुरै बिगारेको नि।
घर बनाउँदा केही न केही हुन्छ है गडबड के। रमिता चाहिँ साह्रै राम्रो हुने रहेछ।
अँ, रमिता।
अब माथिल्लो तलादेखि झन् दामी होला। हजुर ल ल ल जाउँ। बेबी भाउ भाउ ल ल ल आऊ भन न आनु। ओइ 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 लड्छ है, घोडा जोत्छ है। ल जाउँ भाउ भाउ। नानी ऊ आशिष, फुपा आशिष। भित्र त सकेको रहेछ नि। बाबा
कति राम्रो भयो बेच्नु।
त्यहाँ त झन् साह्रो त्यो उँधोपट्टि गएर नि जेनी। सो अब हाम्रो यहाँनिर कोकहरू यसरी भिजाउने हाम्रो भाइहरू कोकहरू हुनुहुन्छ है, उहाँलाई चाहिँ हामीले यो लगिदिँदैछौँ, काम गरेर थाक्नु भएको होला भनेर।
जाउँ भान्जी।
हुन्छ। ल बेबीले चाहिँ यहाँनिर उयो भाउ भाउ चाहिँ सँगै हिँडाउनु पर्ने त्यस्तो भइरहेछ हो। आमा खुसी। हिँड हिँड, जाऊ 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 जाऊ, ऊ बेबी बोलाउँदैछ, हिँड हिँड हिँड, आइज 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 बच्चा।
चुप चुप चुप, आइज आइज आइज।
अहिले यहाँनिर ओह्रालो झर्ने चाहिँ छएको चाहिँ अहिले यस्तो छ, यहाँ बस्नु हुँदैछ, अब घर बनिनु हुँदैछ महल जस्तो माथि। अन्त अब एक दुई दिन दुःख चाहिँ छ, तर भए पनि केही छैन, यस्तो छ। छुवा एक्लै हो अहिले त, थेट बिचरा।
एक्लै नि। धन्न म्यारिना थियो अझै आमाको साथी त भयो। म्यारिना पनि नभएको त छै जानु पर्थ्यो नि।
छै जानु पर्थ्यो नि, धन्न छोरी चाहिँ थियो र।
ए नानी, यहाँ त दामी दामी खसी हुन्छ नि।
यहाँ हेर्नुहोस् खसी के उयो है, फेरि मोटो।
आमामा कत्रो चिल्लो न चिल्लो।
आमामामा, बेक्चुङ बेक्चुङ चाहिँ दामी भ्यूमा चाहिँ नि टप आउँछ नि। यहाँ हेर्नुहोस् यी रुख टमाटर छकोमा। आमामामा भालेहरू त सानसानो छैन नि हौ।
ऊ पनि रहेछ ऊ।
माइजूले अन्त अलिअलि ल्याइदिनु हुन्थेन अन्त कुखुरा अन्डाहरू त यहाँ यस्तो रहेछ र उता खेती। ल।
मेरो त यो चाबी भित्र रह्यो, कहाँ त तोड्ने बेला भयो नि।
ए।
खरक्कै गर्दा।
मैले अघि रडले त ताने नि भएन।
ए जय मसीह।
ट्राई त गरेको थिएँ, अब गयो भने जाओस् भनेर।
यो त फेरि बनिन्छ नि खरक गर्दा पनि।
अब भिडियो माइजूले हेर्नुहुन्छ होला नि, कसरी तोडेछ छुवाले भरे भरे माइजूले ब्लक हेरेर ए नयाँ नयाँ ताला फुटेछ फुटाएछौ नि भन्दै फोन गर्नु रहेछ।
अब यहाँ सुताउनु पर्छ होला हौ।
होइन यस्तो राखेर नि छुवा ठ्याक्कै हिर्काउनुपर्छ, जाइहाल्छ नि।
हो।
हजुर, फाइनली छुवाले तोडिसक्नु भएको छ।
भोलि
हो, चाबी भित्रै त रहेछ
यो अलिकति यसलाई यसो हिर्काएर मात्रै पस्छ है।
पस्छ है, भयो भने ठिकै छ।
ल
बसौँ न
हुन्छ, होइन जानुपर्छ ल तल, के कसो गर्दैछ, के हुँदैछ घरमा। लु अब चाहिँ हामी यहाँ जाँदैछौँ तल यसो कोक बाँड्नुको लागि छुवाले बोक्नु भएको छ। ल हे जय मसीह सबैलाई। झनै लडियो नि, पानी पो पर्दैछ त। जय मसीह मामा। लु जय मसीह है विजय भाइ, बिहानै हो है। ल हामी चाहिँ ढिलो ढिलो आइयो है। जय मसीह है। ल अब यसो घाँटी भिजाउनुहोस् है भन्नु होला नि। होइन पाइएन, उहाँ पर त ठुलो नपाउँदो रहेछ, सानो सानो।
पानी खानु ल।
ए नाना
यो
हुन्छ, thank you.
त्यहाँ पनि एकजना बानी ज्वाइँहरूलाई लिएर आएको।
जय मसीह भेनाजु, हामी त यस्तो गर्दैछौँ।
जय मसीह। ल को खाने हो?
Thank you so much.
उहाँ छ ल, एउटा पुगेन है, उयो स्प्राइट खोल्नुपर्छ।
हुन्छ भेना।
ए यसले भयो।
ए हौ, त्यो चाहिँ मलाई साह्रै कम्फर्टेबल, यही चलाउने बानी।
हजुर
हाम्रो विजयले पाएको छैन होइन, अमितले
अमित, अघि अमितले पाएको छ, त्यो खोलेर यस्तो खाँदा भइहाल्छ केटाहरू त। जाऊ जाऊ,
आइहाल्यो आइहाल्यो, कथा छैन खानु सक्छ, आइहाल्यो।
कहाँ हिँड्दैछ हौ फेरि कसै
म पनि कतिलाई भइसक्यो, अब तिमीहरूमा बेसी पऱ्यो,
अरूलाई त है बिचमै अल्झाइयो नि अरूलाई।
अरूलाई अलिक कम्ती, मलाई चिया लिएर आउँ भनेको थिएँ कि ज्वाइँले यो ल्याएको छ कि अन्त
हजुर सर, परेन,
काम धन्यवाद पनि पाइहालेको। पानी पो आयो त नि। खास आजको क्याप्टेन चाहिँ यता है,
पानी पर्दैन भेना,
पर्दैन है
पर्ला जस्तो लाग्छ। क्याप्टेन त पर क्याप लगाउने पो हुनुहुन्छ।
यता।
हजुर
ए हो खोर्सानी के लाग्यो है?
मनु, अहिले भिडियो बनाउनु नि,
एउटा ताला तोडेँ, चाबी भित्रै रहेछ।
हजुर
अहिले यसको भिडियो बनाउनु, यस्तो यस्तो ठोकेर नि कस्तो मजाले गर्नुहुँदैछ।
ए हो र, यहाँ त टेक्निकल मान्छेहरू छ नि त,
खाऊ सट्ट फालिहाल्नु नि बुहारी।
हुँदै भएन हजुर, म सक्दिनँ।
विजय भाइ, ए अमित,
अलिक विजय भन्दैछ अमितलाई त।
टेक्निकल मान्छेहरू छ कि सजिलो नि हौ त। नाना खतरा
होइन सल्लाह यो भयो कि अलिकति गोरु मासु सिला छ कि सिला छ, इस्कुस कुन चाहिँ के के मिसाएर भातै पकाउनु होइन, दाल पाक्छ एकछिन, फुटेको दाल हो, फुटाएको दाल हो है।
साथीले बनाएको
होइन यस्तो यति कामको लागि किन
सर्टकट चाम्रे बनाएको
होइन चामल त भने कि
नबनाउँदा पनि हुने हो साथीले भन्दैछ।
त्यही त भनेको।
म त भन्दिनँ, भर्खर आएको अहिले।
ए अलिअलि चाम्रे मामै बनाइदिनुहोस्, मन्टु नगर्नुहोस्।
होइन खासमा
एक तल्लाको लागि छोड नगर्नुहोस् त्यस्तो।
त्यो त्यति उयसको लागि
म एउटा कुरा भनौँ, यो
म त्यो इन्तजार गरिहाल्छु ल, मेरो कोइला बनाएको
खानापिनाको उयो नगर्नुहोस्।
ए हामी यसले छेड्छ होइन, पर घरमा एउटा देखाउँछु ल छ,
तर होइन नि, म बोलिहाल्छु, म सबै अठोट
एउटा देखाउनु, एउटा तपाईँ दुलो कहाँ छेड्नु, एउटा देखाउनु, एउटा दुलो काट्छु म, देखाउनुहोस् त एउटा दुलो।
देखाउनु देखाउनुहोस्। ए गन्डोला नानीको त्यो माटो खोलामा मिसाएर उयो गर्नु ल।
तपाईँ कहाँ हो त्यहाँ जग्गा चाहिँ देखाउनु।
माथि थियो ब्यागमा, ए म लिएर आउँछु नि, उठ्दै नि काट्ने।
म चाहिँ छिटै गर्नु नभए कि छ। अब यो यस्तो छ कि सट्ट यहाँ यतिमा यसो गर्छ होइन, हामी चाहिँ अब सरसरी जत्रो घुमाउँदा पनि घुमिहाल्छ, अब हात उयो बस्छ होइन। अब तपाईँको अझै छिटो होला,
ए यो
त्यो पनि हुने रहेछ।
स्पिड गरिदिन्छु म त छ। सुई सुई सुई
छिटै हुँदो रहेछ।
अँ
यो अर्को पनि छिटै हुन्छ।
तर यो पनि ब्यालेन्स हुनु पऱ्यो नि त।
यतिमा कतिको बाक्लो?
सोधेर मात्रै भइहाल्छ।
त्यति ठिकै ठिकै
ए हो के भन्छ, म चाहिँ
क्याप्टेन त्यसै कहाँ हुन्छ हौ।
स्पिडै गर्ने गर्नु त्यसरी।
अब्बै
दुलो अलिक सानो पर्नुपर्छ होला।
ठिकै छ, त्योभन्दा सेक सानो छ दुधो।
अँ घाँस बेसी हाल्छ कि
अलिक सानो।
त्यसो भने भानी त्यसमा राख्ने
ए म यो दुलो बनाउँछु ल त्यसो भए।
ल,
लु
अब उपर काट्ने माइक
म जाइहाल्छु नि।
ज्वाइँ पनि खानु न, के घोटी
बुहारी मलाई पनि त्यो बाँस उयो।
हुन्छ छ, घाँटी पो दुख्दैछ त मेरो त, खाँदिनँ होला हौ।
म खाँदिनँ छ।
लु यहाँ चाहिँ अब यो काँटी बोरामा बनाएर ल्याउनु भएको रहेछ। यो चाहिँ सिकिराख्यो भने सबलाई राम्रो है।
त्यो भेना, त्यो भाउजूको मलाई पनि तपाईँको भ्लगबाट हेर्छु म।
ल हुन्छ,
यस्तो गरेर ए यसरी घुमाउनुपर्छ।
बटारेर चाहिँ
अन्त अब यो मजाले ठोक्नुपर्छ, उताबाट पनि कस्नुपर्छ। त्यहाँदेखि चाहिँ दुईपट्टि कसिन्छ यो काँटीले। पछि खोर्सानी छलेर झ्याङ सुक्दा पनि यो काठी चाहिँ निस्किँदैन।
पुरै बटार्नु पऱ्यो है,
हजुर,
झ्याङ सुक्दा पनि निस्किँदैन।
निस्किँदैन, निकाल्नुपर्छ भनेपछि।
अब त यो झन् चाम्रिएपछि त अन्त है।
हजुर,
ल यस्तो छ। यो चाहिँ तपाईँ आफै जान्नुभएको नाना? कामले काम सिकाएको हो कि कसैकोबाट?
अब यो प्लास्टिक त पायो, यो कसरी चाहिँ अड्काउने भनेर सोच विचार गर्दा चाहिँ यस्तै होला भनेर चाहिँ पारा यही गरेँ।
आफै आफै कामले काम सिकाएको।
हजुर, यो नानाले आज फर्स्ट टाइम फेरि
नानाले जानिसक्नु भएछ। त्यसै कहाँ खोर्सानी अन्त मन मन गान्तोक सिङताम पुग्छ त।
मर्छु तर भएन, हेर्नु कस्तो मजाले
यहाँ त अन्त काम गराइ पक्का हो नि त हौ।
नापेर गर्दै थियो कि अहिले छले हामी चाहिँ अलिकति हाँस्थ्यो।
ए हो,
हामी त अलिक यस्तै रफ रफ गर्थ्यौँ, उहाँले त यस्तो चिल्लो बनाउनु हुँदो रहेछ कि।
यता परको चाहिँ
त्यो माथिल्लो कलर चाहिँ अघि उहाँले गर्नुभयो, उहाँले गर्नुभएको।
ए अँ के भन्नु, भानिसाले गरिदिँदैछ आएर भनेर भन्नु भएन। बेसी च्याङच्याङ गर्नु पनि भरे गयो भने
होइन, बोलेर त टाइम नै लगाइदिनु भयो नि। आउनु यो आउनु नै ठुलो कुरा हो नि। प्लास्टिक चाहिँ नपुग्ने रहेछ अलिक।
यहाँ चाहिँ फेरि नयाँ सिस्टम, यो चाहिँ तपाईँहरूले पनि, तपाईँहरूको लागि पनि है यो भिडियो चाहिँ। ए यसले चाहिँ के हुन्छ भाइ, बिचमा लगाउनु भयो त भाटा?
यो चाहिँ बिचमा भाटा लाउनुको कारण चाहिँ यो तिरपल चाहिँ जुन चाहिँ सरिँदैन, जस्तै कि हामीले यो लगाएपछि यो यताउता हुँदैन, फिक्स भयो।
सरिँदैन, फिक्स भयो।
यो चाहिँ बेसी अब यसरी यताउता हलिँदैन, झार कम्ती आउने मेलो यो चाहिँ।
ए सिल्ड गरे यसले चाहिँ टक्कै यस्तो पनि गरिन्छ है।
हजुर, यो चाहिँ हजुर
लु म चाहिँ आज नयाँ नयाँ कुराहरू मेरो भ्युवर्सहरूले सिकेँ है। यो पनि रहेछ नि अर्को सिल्ड गर्ने।
सिल गर्ने दामी है।
हावाले नउडाउनुको लागि है यो चाहिँ।
यो सडेन नि यो चाहिँ यताउता।
पानीले काम सिकाएको है।
नयाँ आइडिया।
नयाँ आइडिया। छुवाकोमा ए कोपाकोमा ऊ पनि सघाउनु आएको छ है, फुपालाई सघाउनु आएको मान्छे। एन्ट्री हो, एन्ट्री फी गरेको यो।
एकछिन उयो मासी उयो के भन्छ नि, एकछिन उयसको लागि एकछिनबाट त फेरि
हो त। के हुँदैन, एकछिन सघाइदिनु नि धुँदाखेरि चाहिँ। अब्बु भएर चाहिँ अन्त हाम्रो चाहिँ काम यहाँनिर कन्टिन्युै चलिरहेछ। सो अहिले भन्नुपर्दाखेरि चाहिँ यहाँनिर नयाँ टेक्निक, आज त नयाँ नयाँ टेक्निकहरू यहाँनिर देखिँदैछ। आज यहाँ झन् अझै अर्को यो मल्चिङलाई छेड्ने अझै नयाँ टेक्निक यहाँनिर देख्न पाएँ मैले। यहाँनिर तपाईँहरूलाई पनि देखाउनु पर्यो, तपाईँहरूले पनि सिक्नुहोस्। यहाँ हेर्नुहोस्, ए अब यो मल्चिङलाई रोप्नुको लागि चाहिँ यहाँ बनाउनु पर्यो। सो यसमा चाहिँ के छ हौ अलिकति भनिदिनुहोस् न।
यो चाहिँ यसरी बट्टामा चाहिँ कोइला जमाएर तताएर चाहिँ यसरी गर्दा चाहिँ एकदमै छिटो हुन्छ, यसलाई फाइदा पनि हुन्छ, मान्छेलाई के यसमा भारी पनि पर्दैन कि एक्ज्याक्टली हुन्छ।
एक्ज्याक्ट लु छ यो त, यो चाहिँ कहाँबाट लिनुभयो तपाईँले आइडिया
यो कतै कतैबाट देखेर आइडिया लगाएको।
चाहिँ लिनुभएको है?
हजुर,
यसमा चाहिँ कोइला पुरा तातिरहेछ अहिले चाहिँ।
कोइला तातिरहेको
भनेपछि यसको यो जुन चाहिँ काट्दाखेरि चाहिँ यो प्लास्टिकको टुक्रा टुक्री निस्किन्थ्यो, यसमा त त्यो पनि निस्केन,
छ। फेरि त्यो टालिन्छ कि टालेर यहीँ माथि लाउँदा पनि भइहाल्छ।
त्यहीँ सकिगयो। लु यो अचम्मै लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो? यो टेक्निक चाहिँ एकदमै दामी। घरिघरि चाहिँ हल्लाइ बस्नु पर्यो।
घरिघरि हल्लाउनुपर्छ।
अच्छा, यो चाहिँ भन्नुपर्दा मल्चिङलाई चाहिँ तपाईँले बिछाइसकेपछि अब के भन्छ, खोर्सानी रोप्नुको लागि डोब बनाउने तरिका चाहिँ यसरी कुनै पनि टिनलाई छेड पारेर त्यसमा कोइला लगाउनु पर्यो। छेड पार्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ त्यहाँ हावा खेल्छ, त्यहाँदेखि त्यो भएपछि कोइला बलिरहन्छ हल्लाउँदाखेरि। अनि छेड पारेर चाहिँ त्यसलाई बनाएर त्यसको बनाएपछि चाहिँ यहाँनिर तातिएपछि टक टक राखेपछि चाहिँ यसरी गर्न सकिँदो रहेछ।
यो पनि मैले चाहिँ फर्स्टचोटि देख्दैछु। अघि चाहिँ जुन चाहिँ काट्ने टेक्निक थियो त्यसबाट चाहिँ वेस्ट प्रडक्टहरू पनि, प्लास्टिकहरू पनि निक्लिन्छ, त्यसलाई व्यवस्थापन पनि गर्नु पर्यो। जस्तै उहाँ पर निक्लेको छ यी, यसले अलिकति दूषित पार्छ बारीलाई, यो त मकिने कुरा आउँदैन। अनि यो गरेपछि चाहिँ यहाँबाट चाहिँ निस्केन, त्यहीँनिर बिलिहाल्दो रहेछ। लु यो अचम्मैको टेक्निक रहेछ। बेकचुङमा आउनुहोस्, हेर्नुहोस्, तपाईँले नयाँ नयाँ टेक्निक सिक्नुहोस्। यो चाहिँ टोकोल बर्मेक साउथ सिक्किमको छेउमा पर्छ, बेकचुङ भन्ने एउटा गाउँ छ। यहाँको मानिसहरू चाहिँ एकदमै मेहनती, साह्रै मेहनती, तपाईँहरूले पाउनु सक्नुहुन्छ। अनि यो एकदमै बेडहरू रेडी भइसकेको छ। अब यहाँनिर यो त अलिकति पातलो भएन छ कि यो ठिकै हो?
पातलो होइन, अलिक बाक्लो हुन्छ। त्यो भान्से काटेको अलिक पत्ला भयो।
ए अच्छा अच्छा अच्छा, यतिको डिस्टेन्स चाहिँ हुनु पर्यो।
यतिको डिस्टेन्स चाहिँ हुनु पर्यो।
अच्छा, यहाँ करिबन 1 फुट छ छ?
1 फुट बेसी।
बेसी छ नि यस्तो पाराले। आमा,
1.5को छ, 1.5देखि अलिक कम्ती, 1.5 त्यस्तै।
किनभने अब पछि हाँगाहरू आउँदाखेरि त टाइट भइहाल्छ नि।
टाइट हुन्छ हो।
ल यस्तो तरिका, दिमाग चाहिँ छ भने चाहिँ सबै कुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझेँ मैले चाहिँ आज। धेरै दुःख गरिरहनु नपर्ने रहेछ बुद्धि लगायो भने चाहिँ। अनि यो माथिबाट सिल्ड गर्ने, फेरि यता हाम्रो रोका मामाजीले चाहिँ माथिबाट सिल्ड गर्ने जुन चाहिँ यो भाटा छ त्यसलाई यहाँ तयार गर्नुहुँदैछ। अनि यो बारीमा ट्र्याक्टर नै भनौँ अब यो पहाडी इलाकाहरूको ट्रिलर, पावर ट्रिलर पनि यहाँनिर छ छुवाको। ए मामाजी एकदम यसले चाहिँ माथिबाट थिच्नु पऱ्यो नि है मामाजी।
हजुर, यो चाहिँ हावाले उडाउँछ भनेर माथिबाट अलिक खिच्नुपर्छ है।
फेरि यो जग्गा चाहिँ अलिकति उयो पऱ्यो नि त, हावा चल्ने डाँडा पऱ्यो,
अलिक हावा आउँछ नि आराम परेर।
उडाइदिइहाल्छ।
हजुर,
यस्तो छ। आम्मामा, यहाँ त बाँदर लाग्छ होला है छुवा।
बाँदर त आइबस्छ नि आउनु त।
आमामामा, मकै त अन्त कालो कालो भएर आएछ नि त हौ। यस्तो छ। यो पारी देख्दै गरेको तपाईँले यो युनिभर्सिटी हो, सिक्किम युनिभर्सिटी तार्कुमा बनिँदै गरेको। अनि यता उँभो गएपछि तिमी टी गार्डनहरू छ। यस्तो पाराले यहाँको भ्यू पनि नम्बर 1 छ। अब यहाँ माथि घर बनिँदैछ, यहाँबाट त झन् साह्रो टावरबाट हेरेको जस्तो हुँदो रहेछ। यस्तो पाराले छ आजको चलिरहेको छ काम कुरोहरू। अन्त यो चाहिँ मेसिन गोरु, मोडर्न गोरु हो यो चाहिँ, मोडर्न गोरु। यहाँ चाहिँ घाँस लगाउनु परेन, तेल चाहिँ लाग्छ। यसरी चलिरहेको छ आजको कार्यक्रमहरू।
के गर्छ नेपाल अब
यो चाहिँ मलाई अस्ति जोन्सन दाजु अलिअलि चाहिँ भन्नुभएको थियो कस्तो के तर मलाई यस्तो यस्तो चाहिँ हुन्छ भने चाहिँ याद थिएन। यसमा चाहिँ के फाइदा लाग्यो भने नि भाइ, यो प्लास्टिक चाहिँ वेस्ट नजाँदो रहेछ कि। अब जस्तै यो वेस्टेज हुन्छ नि बारीलाई उयो गर्दैन क्या पल्युसन।
कहाँ जाने? मलाई चाहिँ के के फाइदा लाग्यो भनौँ, एउटा कुरा चाहिँ ढाड नदुख्ने सिधै हो।
हजुर,
ढाड दुख्दैन,
ढाड
त्यहाँदेखि राउन्ड एकदमै राउन्ड हेर्नु न अब यो हजुर प्रपर, किन यसको पानीले फर्टिलाइजर त्यो नमगाउने ए नबगाउने के यसको बोर्ड क्षेत्रको त्यो हो।
एक्ज्याक्ट एक्ज्याक्ट जसको सोच्यो त्यस्तै।
अन्त ढाड मेन चाहिँ हामीलाई फार्मिङमा त ढाड दुख्छ नि, यसमा ढाड नदुख्ने।
जस्तो भने त्यस्तै हुँदो रहेछ नि त यसले चाहिँ एक्ज्याक्ट।
यो लडिहाल्यो भने चाहिँ यस्तो हुँदा चाहिँ यसको डिसएडभान्टेज चाहिँ यो रहेछ।
ए छुनु चाहिँ भएन यसलाई।
छुई अरू छ भने बिगारिहाल्छ।
छ गरिदिनु कि छुवाले छ के गर्नुहुन्छ नभए म नभए यो प्लास्टिक लगाइदिइसकौँ भनेको छ,
के लगाउनु
नयाँ लगाइदिन्छु छुवा है। कि छेउ केही बार्नु पर्छ, पुरानो केही बार्ने कामहरू छैन।
लगाउनु, पुरानो मात्रै लगाउनु छैन। यो पनि राम्रै थियो कि अन्त
खोर्सानी पनि उखेलेर रोप्दै गर्नुपर्छ होइन।
ए त्यही त को कोले खोर्सानी कता ल्याउनु, म चाहिँ यति लगाइदिइहाल्छु, ढुक्कै हुन्छ मलाई हो।
त्यति लगाउँछ। उ यो पसिना आयो फलेको खेतमा
यहाँ चाहिँ
हजुर
त्यसमा आएर त्यो चाहिँ कुन खेतमा पसिसक्यो, तर त्यो कम्ती बाँदर
बाँदरले धेरै दुःख दिने कुराहरू भइरहेछ।
हिर्काउनु कहाँ, म त अब यताबाट जाँदा पनि कम्ती खाइसक्दैन हो।
होइन, त्यो आएको चाहिँ थाहा पाउनु पऱ्यो नि पहिला। आएको सुक मलाई 9:30, 9, 10:30को लेभलमा आउँछ। त्यो टाइम मैले सबै एक्ज्याक्टली गरेर आएको छु कि।
हजुर।
अन्त त्यो टाइममा चाहिँ 3 खेप त्यही टाइममा आएको छ।
हजुर।
अन्त हिजो पनि 9:30, 10 बजी नै आएको थियो।
हिजो पनि आएको थियो।
आएको थियो। अन्त दुई चार घोगा खायो।
अहिले अब अझै अलिक दिनमा लाग्छ है छुवा खतरा छ। अहिले फल छैन नि अलिक है।
अहिले फल छैन कि।
गरी खानु साह्रो छ नि है, हरेक कुरादेखि चाहिँ बाँचेर।
मकै त बोट सानो भए पनि राम्रो घोगा लाग्दैछ हौ।
दामी रहेछ नि मकै त।
जुठो आयो नि।
दामी हुँदैछ नि त, कालो फेरि हो, मल राम्रो भएर।
भाइ,
अब हामी चाहिँ अब निस्किनु पर्ने भयो, किनभने अलिकति त्यस्तै कामले गर्दाखेरि। अनि यहाँ मेरो ग्याङ चाहिँ के गर्दैछ, मैले त बिदा मागेँ त छलाई, भिडियो चाहिँ बनाइनँ नि, तर बिदा मागेको।
कति बज्यो? ए, कति बज्यो?
2 बजे नि।
बज्यो?
बज्यो नि, डल्लो बिदा मागेर निस्केँ त म त।
ए, नानी त
आमामामा, यहाँ हेर्नु त।
वे पापा, नानी पापा, टाटा। ऊ तितिमा जानुभएको अरे।
जाउँ, तितितमा जानुपर्छ ल बाबु।
लु, अफ गर्नुहोस्।
ल जाउँ है। त्यसै अनुहार देखाउनु मात्रै मैले भनेको नि, अनुहारै देखाउनु मात्रै हुन्छ है भनेर।
के गरेको अङ्कल?
अब अलिअलि त गरियो, अलिअलि त गरियो।
ला उठ खोज्नु।
अब यहाँ अङ्कलले के पकाउनु भएछ, अब यता पनि जानुभयो?
अङ्कल जानुभयो त?
अहिले हुनुहुन्थ्यो त अन्त।
है, बाटोमा भेटेको होइन?
होइन है, छ्वापो त, छ्वापो त। ए अङ्कल साँच्ची छैन, अहिले यहाँ उँधो फर्केर बसिरहनु भएको थियो त। उँधो फर्केर बसिरहनु भएको थियो नि। उफ पर। आमामामा, मौरी। उहिले हामीले मौरी भन्केको जस्तो पढ्नु भन्थ्यो कि अङ्कल, मौरी भन्केको जस्तो पढ्नु बिहान 4 बजी उठेर भन्थ्यो, यस्तै रहेछ नि त। यी बज्दैछ नि त यी। यहाँ अन्त यस्तो यसरी पढ्नुपर्छ भन्थ्यो, यसरी मौरी भन्केको जस्तो पढ्नु भन्थ्यो, यसरी भन्किँदो रहेछ नि त यसरी।
हजुर। ए हजुर।
लु अङ्कल, अब हामी चाहिँ जानु आँटेको।
त्यो के अरे खाजा खाइहाल्नुहोस् न, रेडी छ त।
अह खाजा नखाने, अह खाजा नखाने
अचार सचार मजाले बनाएको छ।
है, होइन होला, पर्दैन। खाजा के खानु, के काम गरे हो खाजा खानु, त्यत्तिकै यताउता गयो, नखाउँ है खाजा।
आउनुहोस् न पछि, र पनि अलिअलि खाएर जानुहोस्।
अन्त खाने भए खानु,
खानुहोस् न
खै म त भोक त लागेको छैन नि,
अलिअलि भए पनि।
अलिकति खानु न। खानै पर्ने।
खाजा खानुपर्छ भन्ने।
खाएर जानुहोस् न अलिकति मुख भए पनि। हाम्रो सम्झी साहबको
सम्झी
कता कता बस्नु न।
हुन्छ।
भान्जी।
लु अङ्कल, मलाई त एकदमै कम्ती, अब नखानु पनि फेरि अब यता अङ्कलले रिक्वेस्ट गरिहाल्नु भयो, अब नखाँदा पनि रिसाउने भनेर मात्रै नि।
ए हुन्छ। आज
घाममा ए गरममा कसरी बनाउनु भयो?
कम्ती थियो र मात्रै नि, ठुलो अन्त ठुलो त मान्छे मर्छ नि।
आमामामामा, दामी छ त हौ चिज त अन्त, थट झनै
मैले दाल र भात पकाएको भए दामी हुन्थ्यो नि।
सबैले अब सर्टकटै गर्नु भन्नेछ केही।
अब हामी चाहिँ हिँड्दै गरेको। नानी हेलो भनिदेऊ, हेलो, यसमा हेलो, हेलो सबैलाई बाई बाई। कोपालाई बाई बाई भनिदेऊ, कोपा बाई बाई, हेलो भन, हेलो भन, बाई बाई गरिदेऊ, बाई बाई गर न, बाई बाई। हुन्छ, हस् हस् हस्, thank you. Field visit आएको जस्तो मात्रै भयो त अझै। अझै भिडियोबाटै पो। लु अब चाहिँ हामी जाँदै गरेको। तपाईँको यो हो नि त, ब्याट्री पो सकेछ त हौ यसमा त ब्याट्री। अब गएको यहाँनिर माग्दैछ बिदा यता। लु नानी हाई गरिदियो अब। लु त माइकमा हेलो भन्दै, यसमा हेलो भन। लु जाउँ, हुन्छ बस्नुहोस् है। थाली रोटी गर्दै।
मामाकै घर हो, केही हुँदैन।
के लु जाउँ,
फुल त होइन।
लु जाउँ, जाउँ जाउँ। हाई नानी, माइकमा हेलो भनिदेऊ न, हेलो भनिदिनु नि। लु त पुरा नाक उयो गर्दैछ नि हौ, चिसो लागेछ नि हौ।
तर अर्को इम्पोर्टेन्ट कुरा जस्तो लाग्यो नि त।
अब हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। अरू चाहिँ गर्दै हुनुहुन्छ हो, सो काम चाहिँ सकेको छैन, काम चाहिँ एकदमै चलिरहेको छ। अन्त आज चाहिँ दिन पनि एकदमै दिनले पनि साथ दिइरहेछ, पानी पनि परेको छैन, अन्त के पनि भएको छैन, घाम पनि लागेको छैन।
डुम्मा भएर तर गरम छ मलाई त
हामी तिनजना चाहिँ अब फर्किएको, किनभने मेरो चाहिँ अलिकति ड्युटी जानु, ड्युटी जानुपर्ने भयो, त्यही भएर चाहिँ निस्किँदै गरेको अवस्था।
कि उहाँहरूको तल छिटो गर्नु कहाँ थियो
कहाँनिर अन्त हामीले ल्याइदिँदा हुन्थेछ त अन्त।
के थाहा यता भनेर।
ए हो, बिचरा कति चाहिँ हिँडेर आइपुगेको होला यहाँ चाहिँ, अहिले मात्रै आइपुग्दा तर बिसाउँदै आएको होला। आजको ब्लग हेरिदिनु भयो है, आजको ब्लग यस्तै भयो। बेक्चुङ यो चाहिँ कतिलाई याद पनि छैन होला है, बेक्चुङ चिन्छ?
कतिले चिन्दैन
यो चाहिँ कहाँ पर्छ भने चाहिँ यति दामी जग्गा लाग्छ मलाई चाहिँ यो जग्गा चाहिँ। पातलो गाउँ छ, अन्त हाई अल्टिट्युडमा के अग्लो जग्गामा चाहिँ यहाँबाट चाहिँ सबै देखिन्छ, भ्युजहरू यति दामी देखिन्छ क्या। तिमी तार्कु, तिमी गार्डन, तार्कु युनिभर्सिटी बनिरहेको, अनि मलाई मजा लाग्छ यो जग्गा चाहिँ। शीतल छ, चिसो छ, अनि साइलेन्ट खालको नेचर, त्यो जङ्गल जङ्गलको बिचमा छ, त्यही भएर चाहिँ मजाको नेचरसँग राम्रो कनेक्ट भएको जग्गा छ। मलाई चाहिँ पुरा मनपर्छ यो चाहिँ।
त्यो होमस्टे पनि छ
होमस्टेहरू दामी चल्छ नि यहाँ त।
यहाँ त, उयो पनि छ माथि छोलेङ गुम्पाको मुनिपट्टि पर्छ।
अन्त यहाँ चाहिँ रमाइलो जग्गा छ, नेचरसँग मनपर्ने, घोलमिल गर्ने इच्छा छ भने चाहिँ यहाँनिर राम्रो जग्गा छ। अन्त यो चाहिँ टोकोल बर्मेकको अलिकति माथि पर्छ, टोकोल अन्डर टोकोल बर्मेककै भित्रमा पर्छ, रमाइलो जग्गा छ। ओके, तपाईँलाई धन्यवाद आजको ब्लग हेरिदिनु भयो। छोटो ब्लग कस्तो भयो, लामो भयो कि के भयो होइन, तपाईँले इन्जोय गरेर हेरिदिनु भयो, thank you so much. अन्त आजको बारेमा अलिकति भनिदिने कि
के भन्नु म त फार्ममै, ए म त फिल्डमै बेसी निस्किनँ नानीले गर्दा।
नभन्ने नानीले गर्दा?
एकछिन त गएको थिएँ, तर नानीले गर्दा सक्दैन रहेछ। पहिला जस्तै गरौँ जस्तो लाग्छ नि, पहिला जस्तै अब म पनि गर्छु यस्तो जस्तो लाग्छ कि नानीले गर्दा सक्दैन रहेछ, झन्डै मऱ्यो गरमले मात्रै।
हुन्छ, आजको ब्लग यतिमै राख्नेछु। तपाईँहरू हेर्दै गर्नुहोला मेरो blog. Stay tune, keep watching, अन्त स्टे सेफ, स्टे हेल्दी सबै। Okay, bye.